रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाले दुईवटा विधेयक पारित गरेको छ। हिउँदे सभाको 17औं अधिवेशनबाट नगरपालिकाले प्राविधिक कर्मचारी व्यवस्थापन गर्न बनेको विधेयक र नगरको शिक्षा ऐन 2074लाई प्रथम संशोधन गर्न बनेको विधेयकलाई पारित गरेको हो। सोमबार भैरवा स्थित महेन्द्र सभागृहमा भएको सभामा सभा अध्यक्ष एवं सिद्धार्थनगर नगरपालिकाका नगर प्रमुख इस्तियात अहमद खानले नगरको प्रगति विवरण सहित यी दुईवटा विधेयक सभामा प्रस्तुत गर्नुभएको थियो। सभाले छलफलपछि विधेयकलाई पारित गरेको हो। विधेयक पारित भएसँगै सिद्धार्थनगरलाई प्राविधिक कर्मचारी करारमा राख्न बाटो खुलेको छ। विधेयकमा करारतर्फ इन्जिनियरिङ, कृषि, पशु, स्वास्थ्य तथा प्राविधिकतर्फ अन्य कर्मचारी करारमा राख्न पाउने उल्लेख भएको छ। त्यस्तै शिक्षा विधेयक संशोधनपछि नगर शिक्षा समितिमा उपप्रमुख समेत सदस्य रहने व्यवस्था गरिएको छ। विधेयकमा नगर प्रमुख अध्यक्ष भन्ने वाक्यको पछाडि नगर उपप्रमुख उपाध्यक्ष भन्ने थप गरिएको छ। नगर सभामा नगरको चालु आर्थिक वर्षको प्रगति सार्वजनिक गर्दै नगर प्रमुख इस्तियात अहमद खानले 57औं स्थापना दिवस 2081 भव्य रूपमा सम्पन्न भएको, नगर सरसफाई, सडक बत्ती व्यवस्थापन तथा नगरका विभिन्न स्थानमा गत वर्ष स्मार्ट लाइट जडान गरी सो कार्यको यस वर्ष फर्स्यौट कार्य सम्पन्न भएको बताउनु भएको छ। उहाँले छाडा चौपाया व्यवस्थापन, फोहोर मैला दिगो र मितव्ययी एवं गुणस्तरीय व्यवस्थापनका लागि सार्वजनिक सूचना मार्फत प्रस्ताव आह्वान, नगरको सौन्दर्यकरणका लागि 3 पाङ्ग्रे रिक्सा व्यवस्थापनका साथै ठेलाको व्यवस्थापन, पार्किङ व्यवस्थापन तथा अनधिकृत सडक तथा फुटपाथ अतिक्रमण गरी निर्माण गरिएका संरचनाहरू हटाउने कार्यका साथै नगरपालिकाको नीतिगत निर्णयलाई कार्यान्वयन गर्न 15 जना नयाँ नगर प्रहरी समेत नियुक्ति गरिनुलाई पनि चालु आर्थिक वर्षका महत्त्वपूर्ण उपलब्धि रहेको उल्लेख गरिएको छ। त्यस्तै सिद्धार्थनगर नगरपालिकामा नेपाल सरकार, प्रदेश सरकार तथा आन्तरिक स्रोतबाट भएको भौतिक पूर्वाधार तर्फका योजनाहरू कार्यान्वयनका लागि प्रक्रिया अगाडि बढाइसकिएको र पौष मसान्तसम्म पूर्वाधार निर्माणतर्फ 59वटा योजनाहरू बोलपत्र तथा दर भाउपत्रका माध्यमबाट सूचना प्रकाशन भएकोमा 46 योजना सम्झौता भई बाँकी 13वटा योजनाहरू सम्झौताको प्रक्रियामा रहेको उल्लेख गर्नुभएको छ। ठेक्का खोलिएका योजनाहरूको काम सम्पन्न भए पश्चात ग्राभेल सडकतर्फ 5.7 किमी, नाली निर्माणतर्फ 6.5 किमी, आरसीसी सडकतर्फ 352 मिटर तथा आरसीसी भवन निर्माणतर्फ 12वटा रहेका छन्। सार्वजनिक जग्गा तथा नगरपालिकाका विभिन्न भवनहरूमा पर्खाल निर्माणतर्फ 139.75 मिटर रहेको छ। यस्तै आर्थिक वर्षमा कार्यालय सञ्चालनका लागि निर्माणमा रहेको प्रशासनिक भवन निर्माण कार्य सम्पन्न गरी सोही भवनबाट सेवा प्रवाहको शुभारम्भ हुने पनि उहाँले बताउनु भएको छ। नगर उपप्रमुख उमा अधिकारीले एसियाली विकास बैंक, नेपाल सरकार र सिद्धार्थनगर नगरपालिकाको संयुक्त लगानीमा सञ्चालित हुन गइरहेको योजनाको सम्झौता भएको र यसको छिट्टै कार्य प्रारम्भ हुने पनि बताउनु भएको छ। प्रमुख प्रशासकीय अधिकृत जनक थापाले डन्डा करिडोर निर्माणका लागि विस्तृत सम्भाव्यता अध्ययन सहरी विकास मन्त्रालय मार्फत भइरहेकाले यो समेत छिट्टै कार्यान्वयनमा आउने जानकारी दिनुभयो।